हाम्रो च्यानललाई सब्स्क्राइब गरी लेटेस्ट अपडेट पाउनको लागि बेल आइकनलाई क्लिक गर्न नभुल्नुहोला।
भिभो S1 Pro चाहिँ नेपालमा लन्च भइसकेको छ। यो भिडियोमा हामीले हेर्नेछौँ यसका कन्फिगरेसनहरू के कस्ता छन् र यसलाई हामीले नेपाली मार्केटमा के कति प्राइसमा पर्चेस गर्न सक्नेछौँ। यदि तपाईँले चाहिँ भिडियोलाई अन्तिमसम्म हेर्नु भने तपाईँहरूले चाहिँ 2000 सम्मको डिस्काउन्ट पनि पाउन सक्नुहुन्छ, जुन चाहिँ हामीले चाहिँ भिभो S1 प्रोलाई चाहिँ 2000 रुपियाँ डिस्काउन्टमा चाहिँ पर्चेस गर्न सक्नेछौँ। नमस्कार, टेकनेब युट्युब च्यानलमा यहाँलाई स्वागत छ। भिभो कम्पनीले आफ्नो भिभो S1 प्रोलाई चाहिँ अलरेडी नै नेपालमा लन्च गरिसकेको छ। भिभो कम्पनीले सायद यो चाहिँ पहिलोचोटि होला इन्डियामा भन्दा पनि नेपालमा पहिला आफ्नो मोबाइललाई लन्च गरेको छ। यदि हामीले इन्डियाकै कुरा गर्ने हो भने चाहिँ जनवरी 2 मा चाहिँ उनीहरूले चाहिँ एमाजोनमा चाहिँ लन्च गर्ने तयारी गरिरहेका छन् भने चाहिँ नेपालमा चाहिँ आजबाट तपाईँले सजिलो तरिकाले नेपाली मार्केटमा चाहिँ यो मोबाइलहरूलाई पर्चेस गर्न सक्नुहुनेछ। भिभो S1 प्रोको यदि हामीले स्पेसल फिचरको कुरा गर्ने हो भने चाहिँ यसमा हामीले चाहिँ S AMOLED plus full HD display देख्न सक्नुहुन्छ भने 32 मेगापिक्सलको सेल्फी क्यामेरा रहेको छ र हामीले पछाडिपट्टि चाहिँ चारवटा क्यामेरालाई देख्न सक्नेछौँ। 6.38 इन्चको super AMOLED plus full HD display रहेको छ भनेपछि यसमा हामीले चाहिँ वाटर ड्रप नचलाई देख्न सक्नेछौँ, जसमा चाहिँ 32 मेगापिक्सलको सेल्फी क्यामेरा रहेको छ, जसको एपर्चर चाहिँ f2.0 को रहेको छ। स्न्यापड्र्यागन 665 को प्रोसेसरको साथमा 8 GB को ऱ्याम, 128 GB को स्टोरेज रहेको छ भनेपछि हामीले सजिलो तरिकाले 256 GB सम्मको स्टोरेजलाई बढाउन सक्नेछौँ through the micro SD card. Vivo S1 प्रोको यदि हामीले ब्याट्री डिपार्टमेन्टको कुरा गर्ने हो भने हामीले चाहिँ 4500 mAh को ब्याट्रीको साथमा चाहिँ फास्ट चार्जिङलाई देख्नेछौँ। अब हामीले कुरा गरौँ यिनीहरूको चाहिँ क्यामेराको बारेमा। पछाडिपट्टि हामीले चाहिँ चारवटा क्यामेरा देख्न सक्छौँ भने एकदमै राम्रो डिजाइन र लुक्समा उनीहरूले यो क्यामेरा राखेका छन् भनेपछि यसको साथसाथ हामीले चाहिँ फ्ल्यास LED लाइटलाई पनि देख्नेछौँ। मेन क्यामेराको यदि हामीले कुरा गर्ने हो भने 48 मेगा पिक्सलको रहेको छ, जसको एपर्चर चाहिँ f1.78 को रहेको छ। सेकेन्डरी क्यामेरा चाहिँ 8 मेगा पिक्सलको अल्ट्रा एङ्गलको वाइडको सेन्सरहरूलाई युज गरेका छन्, जसको मद्दतले गर्दाखेरि हामीले चाहिँ 120 डिग्रीका फोटोहरू चाहिँ सजिलो तरिकाले क्याप्चर गर्न सक्नेछौँ, जसको एपर्चर चाहिँ f2.2 को रहेको छ। थर्ड क्यामेराको यदि हामीले कुरा गऱ्यौँ भने चाहिँ 2 मेगा पिक्सलको डेप्थ सेन्सर रहेको छ, जसको एपर्चर चाहिँ f2.4 को रहेको छ भने चाहिँ फोर्थ क्यामेरा पनि 2 मेगा पिक्सलकै हामीले देख्न सक्नेछौँ, यसको पनि एपर्चर चाहिँ f2.2 को रहेको छ। सेल्फी क्यामेरा पनि यसमा एकदमै राम्रो रहेको छ, जुन चाहिँ 32 मेगा पिक्सलको रहेको छ भनेपछि यसको एपर्चर चाहिँ f2.0 को रहेको छ र यिनीहरूको सम्पूर्ण क्यामेराहरूमा चाहिँ AI टेक्नोलोजीलाई युज गरेका छन्, जसको मद्दतले गर्दाखेरि हाम्रो भिडियो र फोटोहरू चाहिँ एकदमै राम्रो आउनेछ। अपरेटिङ सिस्टमको यदि हामीले कुरा गर्ने हो भने हामीले चाहिँ उनीहरूले कस्टमाइज गरेको अपरेटिङ सिस्टमलाई हामीले देख्न सक्नेछौँ, जुन चाहिँ फन टच OS 9.2 रहेको छ। स्पेसल चाहिँ यो चाहिँ एन्ड्रोइड 9.0 मा चाहिँ आधारित रहेको छ। रेगुलर र नर्मल सेन्सरको साथमा हामीले यसमा पनि फिङ्गरप्रिन्टलाई देख्न सक्छौँ, जुन चाहिँ यिनीहरूको चाहिँ इन डिस्प्ले फिङ्गरप्रिन्ट रहेको छ। भनेपछि यसको साथसाथ हामीले चाहिँ ब्लुटुथ पनि 5.0 को सपोर्ट देख्न सक्नेछौँ। यसमा चाहिँ FM रेडियोको पनि सुविधा रहेको छ। 3.5 mm को अडियो ज्याकलाई पनि हामीले देख्नेछौँ। सो ओभरअल यदि हामीले हेर्दाखेरि चाहिँ यसको डिजाइन र लुक्सहरू चाहिँ एकदमै राम्रो रहेको छ। स्पेसली चाहिँ उनीहरूको पछाडिपट्टि राखेको क्यामेराको डिजाइन चाहिँ एकदमै राम्रो रहेको छ भनेपछि यसको साथसाथै यिनीहरूको डिस्प्ले पनि एकदमै राम्रो रहेको छ, जुन चाहिँ S AMOLED plus full HD display रहेको छ। अब हामीले कुरा गरौँ यसको प्राइसको बारेमा। नेपालमा चाहिँ 8 GB को ऱ्याम 128 GB स्टोरेजवाला मोबाइललाई चाहिँ उनीहरूले 36,790मा लन्च गरेका छन्। यदि तपाईँले चाहिँ यो मोबाइललाई पर्चेस गर्न चाहनुहुन्छ भने चाहिँ दराज अनलाइन स्टोरमा चाहिँ तपाईँले चाहिँ डिस्काउन्ट पाउन सक्नुहुन्छ, जसको मद्दतले गर्दाखेरि तपाईँले यो मोबाइललाई चाहिँ 34,990मा पर्चेस गर्न सक्नुहुनेछ। यदि तपाईँ भिभो S1 प्रोलाई चाहिँ दराजबाट पर्चेस गर्न चाहनुहुन्छ भने चाहिँ तपाईँको लागि चाहिँ मैले डिस्क्रिप्सनको तल चाहिँ लिङ्क दिइसकेको छु, तपाईँ त्यहाँ क्लिक गर्नु चाहिँ डाइरेक्ट तपाईँ चाहिँ त्यो वेबसाइटमा गएर भिजिट गर्न सक्नुहुनेछ, जसको मद्दतले तपाईँ सजिलो तरिकाले भिभो S1 प्रोलाई पनि पर्चेस गर्न सक्नुहुनेछ। र साथीहरू, भिभो S1 प्रोको प्राइस चाहिँ मलाई चाहिँ हल्का नै महँगो लाग्यो। यदि यसको प्राइस अझ पनि कम हुनुपर्छ जस्तो मलाई लागिरहेको छ। यदि हामीले यिनीहरूको प्रोसेसरकै कुरा गऱ्यौँ भने चाहिँ प्रोसेसरमा चाहिँ स्न्यापड्र्यागन 665 को प्रोसेसर रहेको छ, जुन चाहिँ हल्का पुरानो नै भइसकेको छ। योभन्दा त अब हामीले चाहिँ रेडमी नोट 8 प्रोलाई किन्न सक्छौँ। यसको चाहिँ प्रोसेसर एकदमै राम्रो छ। यसको कन्फिगरेसन हेर्ने हो भने पनि एकदमै टप क्लासको कन्फिगरेसनहरू चाहिँ रहेको छ, जसमा हामी चाहिँ मिडियाटेकको हेलियो G90T को प्रोसेसर दिएको छ, एउटा गेमिङ मोबाइल रहेको छ, एकदम राम्रो प्रोसेसर रहेको छ। यसको साथसाथै सामसुङ कम्पनीको सामसुङ ग्यालेक्सी A50s पनि रहेको छ। हेर्दाखेरि पनि एकदमै पातलो छ, एकदमै राम्रो रहेको छ। यसको चाहिँ जुन डिस्प्लेको कुरा गर्ने हो भने त्यसमा पनि एसएमओले डिस्प्ले रहेको छ। यसको साथै यसको क्यामेराको पर्फर्मेन्सहरू पनि एकदमै राम्रो रहेका छन्। यसको प्राइस चाहिँ अझ पनि कम भएको चाहिँ एकदमै राम्रो हुन्थ्यो। यदि मेरो हिसाबमा भन्ने हो भने चाहिँ यसको प्राइस चाहिँ 22 देखि लिएर 25,000 रुपियाँसम्म भएको यसको प्राइस चाहिँ यो मोबाइल चाहिँ नेपालमा पनि एकदमै राम्रो मार्केट ल्याउने थियो। तपाईहरुलाई चाहिँ के कस्तो लाग्छ यसको कन्फिगरेसन, यसको प्राइस अनुसार चाहिँ हाम्रो कमेन्ट सेक्सनमा कमेन्ट गर्न चाहिँ नभुल्नुहोला। र साथीहरू आजलाई यति नै। मलाई आशा तपाईहरुलाई आजको भिडियो मन पर्यो होला। यदि भिडियो सम्बन्धी कुनै सल्लाह या सुझाव छ भने कृपया हाम्रो कमेन्ट सेक्सनमा कमेन्ट गरिदिनुहोस्। यदि तपाईँ हाम्रो च्यानलमा फर्स्ट टाइम आउनुभएको छ र तपाईँलाई पनि यस्तै भिडियोहरू हेर्न मनपर्छ भनेपछि कृपया हाम्रो च्यानल सब्सक्राइब गरी साथमा रहेको बेल आइकनलाई क्लिक गर्नुहोस्। त्यसपछि अल भन्ने एउटा अप्सन आउँछ, त्यहाँ ठ्याक्क क्लिक गरिहाल्नु होला, किनभने चाहिँ हाम्रो भिडियो तपाईँले सबैभन्दा पहिला हेर्न सक्नुहुनेछ। यदि तपाईँलाई भिडियो मन परेको खण्डमा लाइक गर्नु, तपाईँले साथीभाइसँग भिडियो सेयर गर्न सक्नुहुनेछ। टेक्नोलोजी सम्बन्धी दैनिक खबर टेक्नोलोजी सब्सक्राइब साथमा रहेको बेल आइकनलाई पनि क्लिक गर्न नभुल्नुहोला। अर्को भिडियोमा त हाम्रो भेट हुने नै छ। तबसम्मको लागि bye bye, take care, have a great and fun time.